खड्का। यो चन्द्रनाथ नगरपालिका वडा नम्बर 3 को बगैँचामा जुन रातमाटा भन्ने बगैँचामा चाहिँ कर्णबहादुर भग्रीका बगैँचामा आएर हामीले यो जुन स्याउको सिलसिलामा म स्याउ बेच्ने ग्राहक र यहाँ स्याउ रोप्ने कर्णबहादुर भग्रीको कृषक कर्णबहादुर भग्री यो बगैँचा कृषक कर्णबहादुर भग्रीको बगैँचामा हामीले हेर्न आएर जुन यो स्याउ भोलि चाहिँ मैले यहाँबाट काठमाडौँ लैजानको लागि म उहाँहरूको लागि अनुरोध गरेर यो राम्रो बगैँचा बनाउनु भएको छ र कृषकले अझै मिहिनेत गरेर अझै राम्रो फलाउन् भन्ने धन्यवाद दिँदै र यो स्याउ कति राम्रो स्याउ छ हेर्नुहोस्, औषधि हालेको पनि होइन, यो विषादी पनि होइन, हाम्रो जुम्लाको चाहिँ एकदम अग्रणी स्याउ हो र यसमा चाहिँ कुनै विषादी हालेको चिज छैन।
वार्ड नम्बर 4।
कृषक आफ्नो चाहिँ लोकल मल हालेर लोकल चाहिँ
अर्ग्यानिक।
मिहिनेत गरेर उहाँहरूले चाहिँ यो कमाउनु भएर चाहिँ बनाउनु भएको छ, मिहिनेत लाउनु भएको छ, अझै मिहिनेत थपियोस्। अर्को साल अहिले चाहिँ 10-8 क्विन्टल हुने गरिकन छ भने अर्को साल चाहिँ 10-8 टन हुने गरिकन फलोस्। यो धेरै कति कति सय बिरुवा छ यसमा?
यसमा तपाईँ 195 छ तपाईँको माथिसम्म।
195 बिरुवाले त गर्दा त भोलि कमसेकम 12-14 टन यो सबै बिरुवा फल्यो भने बन्छ। भनेपछि कृषकले फलाइदियो भने व्यापारीहरूले पनि लिएर काठमाडौँका ग्राहकहरूलाई चाहिँ हामी खुवाउनलाई हामी पुर्याउनेछौँ। हाम्रो यो पहिचानको लागि पनि हामी गरिरहेकै छौँ र अझै पनि गर्नेछौँ र हजुरहरूले अझै मिहिनेत गरेर धेरै स्याउहरू ओखरहरू फलाइदिनु हुनेछ भन्ने हजुरहरूलाई आशा लिँदै हजुरहरू कृषकलाई धन्यवाद छ, अझै गरिदिनु होला भन्ने गरिकन धन्यवाद छ। ल धन्यवाद छ, नमस्कार छ।